प्रति फेरि यसलाई अलिकति व्यवस्थित गरौँ।
हामी मेयर साहब,
2 नम्बर, 3 नम्बर,
कुकुर बिरालोको सम्बन्धमा कहाँ बाँदर?
बाँदर। बाँदर।
ल
यो बाँदर व्यवस्थापन संघर्ष समिति धरान सुनसरीबाट हाम्रो नगर प्रमुखलाई एउटा ध्यान आकर्षण गरौँ भनेर एउटा मैले पत्र तयार पारेको छु। यो पढ्ने मेयर साहबबाट म अनुमति पाएँ।
पढ्नु न, छोटो छोटो छ भने पढ्नु, लामो छ भने सारमा भनिदिनु।
छोटो छ, छोटो। बाँदर व्यवस्थापन संघर्ष समिति धरान सुनसरी, श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिकाको कार्यालय सुनसरी। विषय ध्यान आकर्षण सम्बन्ध। महोदय, उपरोक्त सम्बन्धमा धरान उपनगरपालिकाका मुख्य बजार क्षेत्र लगायत बाँदर प्रभावित वडाहरूमा बाँदर आतङ्कलाई स्थायी व्यवस्थापन गरिदिनु हुन मिति 2070 साल माघ 15 गतेमा तत्कालीन धरान नगरपालिका, स्थानीय प्रशासन, माननीय सांसद सदस्यहरू र सम्बन्धित मन्त्रालयहरूमा बाँदर पीडित 461 व्यक्ति तथा परिवारहरूको संयुक्त लिखित हस्ताक्षर र व्यवस्थापनका लागि 4 सूत्रीय सुझावसहित बाँदर व्यवस्थापन संघर्ष समिति धरान सुनसरीले हार्दिक अनुरोध गरेको स्मरण गर्न चाहन्छु। बितेको 9 वर्षसम्म पनि यस कार्यमा सम्बन्धित निकायबाट ठोस पहल हुन सकेन। बाँदरको उपद्रवको कारण धरान नगरपालिकाको सुन्दरतालाई कुरूप मात्र बनाएको छैन, भय, त्रास र आतङ्क फैलाउने क्रम बढ्दो छ। नागरिकहरूको धार्मिक स्वतन्त्रता, स्वच्छ वातावरण र स्वास्थ्यको हकलाई कुण्ठित बनाई सम्मानपूर्वक स्वतन्त्र रूपले बाँच्न पाउने हकमा क्षति पुगेको छ। यसले नागरिकहरूको मानसिक पीडा, भौतिक असुरक्षा, धार्मिक अवरोध र आर्थिक क्षति बेहोर्नु परेको छ। खतरनाक रेबिज, HIV AIDS र क्यान्सर जस्ता प्राणघातक रोगको सङ्क्रमण फैलन सक्ने उत्तिकै डर छ। स्वतन्त्रपूर्वक बाँच्न पाउने हक मानिस र जनावर दुवैमा रहने भएकोले द्रुत गतिमा फैलिँदै गएको बाँदरलाई उचित स्थानमा व्यवस्थापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै मिति 2070 साल फागुन माघ 15 गतेमा पेश गरेको पत्र 2071 3/11 चलानी नम्बर 16138 को धरान नगरपालिकाबाट बाँदर व्यवस्थापन संघर्ष समितिलाई प्राप्त बोधार्थको प्रतिलिपि सहित पुनः धरान नगरपालिकालाई ध्यान आकर्षण गर्दछु। सकुल श्रेष्ठ, संयोजक।
हुन्छ, ल धन्यवाद।
मेयर साहबलाई
ल यसो दिएको जस्तो गर्नुहोस् भनेर मैले लिएको जस्तो। हुन्छ, बस्नुहोस्, म थोरै तपाईँहरूलाई सम्बोधन गर्छु। यो के अरे धन्यवाद छ यहाँहरू। यो चाहिँ नि सकुल श्रेष्ठ ज्यूको अगुवाईमा बाँदर व्यवस्थापन भनेर चाहिँ आउनुभयो। अब यो सम्झिँदाखेरि नयाँ जस्तो पनि अनौठो जस्तो पनि माग होइन। अब यो हाम्रो चाहिँ के छ भन्दाखेरि अब यो बाँदरलाई कसरी चाहिँ नि व्यवस्थापन गर्ने भन्ने विषयमा अलिकति हामीले खै विगतमा के कस्ता प्रयासहरू भए यो बारेमा पनि मैले बुझ्नु छ। खै कताबाट लखनऊतिरबाट मान्छे बोलाएर लगेर कता लाँदै थियो अरे, पैसा नदिएर फेरि छोडिदियो अरे, फर्क्यो अरे भन्नेहरूसम्म चाहिँ सुने मैले।
त्यो बेलासम्म तपाईँको त 30% जति बाँदरहरू क्याप्चर गरेर लगेको हो नि, होइन?
त्यो धेरै।
लगेको हो त्यो बेला।
अनि त्यही त यो अब ठुलो आतङ्क जस्तो जस्तै नै छ भनेर यहाँहरूले यहाँ चित्रण गर्नुभएको छ। अब मेरो चाहिँ के भनिरहेको छु, मैले चाहिँ यसो सोचिरहेको छु भने यो बाँदरहरूलाई अलिक पछि चाहिँ व्यवस्थापन गर्न सकिएला, अहिले तत्काल चाहिँ के गर्ने हो, के चाहिँ गर्नु पर्ला त?
मेयर साहब, म थोरै कुरा बोलाउँदा हामीले 4 सूत्रीय चाहिँ सुझावहरू दिएका छौँ। त्यो सुझाव मात्रै हो। 4 सूत्रीय सुझावहरू मध्येमा सुझावहरू हाम्रो त्यो
कहाँ छ तपाईँको यो पत्रमा कहाँ छ सुझाव? ए ल, मैले पढेँ, मैले बुझेँ, देखेँ मैले, हेरेँ मैले।
है। त्यसमा हामीले चाहिँ के हो भने 2 नम्बरको जुन हाम्रो सुझाव छ त्यो चाहिँ धेरै प्रभावकारी हुन्छ जस्तो हामीलाई लागेको छ। त्यसमा के भनिएको छ भनेदेखि प्राविधिक टोलीको सहयोगमा खोर, जाली, पासो, ड्याटिङ बेहोस पार्ने सुई, डाटगन बेहोस बनाउने बन्दुक प्रयोग गरी यहाँका बाँदरहरूलाई नियन्त्रण गरी राष्ट्रिय निकुञ्ज तथा आरक्षण केन्द्रमा स्थानान्तरण गर्नुपर्ने, यो चाहिँ हाम्रो सबैभन्दा प्रभावकारी हो जस्तो हामीलाई लाग्छ।
यो विषयमा तपाईँहरू यहाँ त आउनुभयो, खुसी लाग्यो होइन। पहिलो तपाईँहरू अलिक माथिल्लो तहमा पनि जानुपर्छ कि जस्तो लाग्छ मलाई यो विषयमा नि।
होइन, यो त म आफै मन्त्रालय पनि पुगेँ कि मेयर साहब, म 3टा मन्त्रालय गएँ।
एकछिन एकछिन ल, एकछिन म भन्छु अलिकति। तपाईँहरूले कहाँ कहाँ पुग्नुभयो, के के गर्नुभयो होइन, मेरो अलिकति भनाइ सिधा त्यहाँ पनि जानु पर्ला। बाँदर व्यवस्थापन भनेर हामीले त्यस्तो कुनै बजेटमा लाइन आइटम छुट्याएको छ जस्तो मलाई लाग्दैन होइन। एभ्रिथिङ चाहिँ पैसासँग सम्बन्धित हुन्छ कार्यक्रमहरू। आगामी दिनमा चाहिँ यो पनि गर्नुपर्छ कि जस्तो पनि देख्छु म। विपद व्यवस्थापन भनेर एउटा यसलाई के अरे त्यहीँबाट गर्न सकिन्छ भन्ने कुरा पनि होला अलिअलि चाहिँ। अब अन्य सरकारी गैर सरकारी निकायको सहायतामा नियन्त्रणमा राख्ने भन्ने कुरा, अब यो माथिल्लो लेभलमा हामी पनि हाम्रो लेटर प्याडमा पत्राचार पनि गर्छौँ होइन। के गर्न सकिन्छ त? यो त राष्ट्रिय के अरे लेभलमा यसको नीति के छ त बाँदर?
एकपल्ट प्रदेश सरकारकोमा पनि कुरा भएको थियो।
अब यस्तो छ के छ भने नि, यहाँलाई मैले अब बुझ्नलाई अनुरोध गर्नुपर्छ। सरकारको दायित्व धेरै छन्, सडकको मानव व्यवस्थापन गर्न पनि नसकिरहेको अवस्था छ। अब बाँदर कसरी व्यवस्थापन गर्ने होला होइन, which one is the priority भन्ने पनि हामीले हेर्नुपर्ने होला है।
हजुर,
अनि प्रदेश सरकारलाई हामी पनि पत्राचार गर्छौँ, तपाईँहरूले पनि अब संस्थागत के अरे नागरिक समाजको तर्फबाट, संस्थागत तर्फबाट अथवा कुनै दल मार्फतै हो भने दलीय मार्फत के अरे ऊबाट जाँदा पनि हुन्छ। यो विषयमा अलिक सिरियसली नै लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हाम्रो के रहेछ भने पूर्वाञ्चलमा एउटा सर्प देख्यो भने सर्पलाई व्यवस्थापन गर्ने मान्छे छैन। मैले पुरै फोन लाएँ, कोही थिएन। एकजना पुरानो हवलदार, नेपाल प्रहरीको हवलदार, निवृत्त हवलदारले उहाँले गर्नुहुँदैछ, प्रेम राई कि के भन्ने यो खालको स्थिति छ। अब यो जटिल समस्या हो धरानको होइन, यो धेरै बाँदरले आतङ्क मचाइराखेको छ। के गर्न सकिन्छ हेरौँ न, कन्जोइन्टली जाउँ।
बाँदर कारणले तपाईँको धरानमा यो तार जालीको घर घरमा तार जाली र तपाईँको कुकुर पाल्नु बाध्य भइरहेको छ। हामीहरू कुकुर भयो भने बाँदर नआउने भएकोले कुकुर पाल्नु बाध्य छौँ। कुकुरले गर्दाखेरि अनावश्यक हामीलाई यो भइरहेछ। होस्,
हामीले एउटा प्रयास यस्तो गर्दा कस्तो हुन्छ तपाईँहरूलाई के लाग्छ? अब यत्रो यो गरिरहँदाखेरि नगरपालिकाले पनि नियमित अब डेली बेसिसमा गर्न नसके पनि केही यसो यो खानेकुरा माथि जङ्गलमा लगेर छोड्दा आउँदैन हौ बाँदर। तपाईँहरूलाई होइन होइन हुन्छ, हेर्नुहोस् होइन, त्यो हामीले कोसिसै गरेनौँ।
होइन फलफुल त्यसैले पञ्चकन्या जङ्गल हामीले
सुन्नु न, हामीले कहिले कोसिसै गरेनौँ, गरेन त गरेनौँ नि त। बाँदर हाम्रो सहरमा किन आइरहेछ?
खानुको लागि नै हेर्छ।
राइट, उसलाई खाना छैन क्या जङ्गलमा। अनि त्यता पो सोच्ने हो, यसो सडेगलेकै फलफुलहरू भए पनि ठेगेर यसो नगरपालिकाले पनि अलिकति केही पैसा म छुट्याउँछु, तपाईँहरू सङ्घ संस्थाले पनि गरेर यसो माथि जङ्गलमै छोडेर त आउँदैन हौ बाँदर
पहिले मात्रै
अब यहाँ आउने बाँदर जङ्गलमा गएर बसोबास गर्दैन।
यता, के गर्न आउँछ हौ? होइन के त्यो गलत कुरा हो। सुन्नु न, सुन्नु न एकछिन ल। मेरो फाइन्डिङ्स चाहिँ के छ भने नि, बाँदरलाई जब जङ्गलमा आरा मिल्दैन अनि त्यो खानाको खोजीमा सहर पसेको, मेरो बुझाइ चाहिँ त्यो। त्यसले गर्दा मैले पाखा भित्तामा फलफुलको बिरुवा थुप्रो लगाएँ यसपालि है, पछि त्यो त्यहीँ रमाओस् भनेर के यता नआओस् भनेर। अहिले हामी के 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 भन्छौँ कि, तर वास्तवमा बाँदर आइराखेको सहरमा चाहिँ खानाकै लागि छ। उसलाई खाना पाउने भने ऊ त हामीसँग सहरमा बस्ने जन के अरे उसको नेचर त होइन है, खानै छैन नि त जङ्गलमा। अनि त्यतातिर पो जाउँ कि हामी अलिअलि यसो चाहिँ नि एक दर्जन केराहरू बोकेर होइन, पितृको नाममा प्रत्येक व्यक्तिले एकचोटि पुऱ्यायो भने आउँदैन हौ मलाई लाग्छ कि।
मेयर साहब, म यो बारेमा नि म थोरै एकछिन न।
ट्राई गरौँ न एकचोटि।
यो के छ भने नि मेयर साहब, धरानको बाँदरहरू अहिले त के भइसकेको छ भने एकदम चाहिने पाकेको पकाएको खानेकुरा खानामा यिनीहरू पल्किसकेका छ। यो बारेमा हाम्रो हात्ती सर्कल सरले त रिसर्चै गर्नुभएको छ है। यिनीहरूको प्रोडक्टिभिटी पनि बढेको छ अहिले है। अब पाकेकै खानेकुराहरू घर घरमा पाइन्छ भने जङ्गलमा खोजेर कोही पनि खाँदैन। अर्को कुरो, हाम्रै केटाकेटीहरू हामीले भनेको मान्दैनन्, जङ्गलको बाँदर चाहिँ फलफुल पाकेर खान्छ है, त्यहाँ बस्छ है भनेर त्यो हामीले नसोचे पनि हुन्छ। एउटा कुरो त त्यो हो। यो चाहिँ एकपल्ट हाम्रो तारा सुब्बासँग पनि म बसिरहेको थिएँ, उहाँले पनि त्यही कुरा गर्नुभयो, हामी केरा खेती गर्छौँ, एमाले त्यो गर्छ भन्नुभयो है। न त केरा खेती भयो न त बाँदरै उता रह्यो। यो चाहिँ अलिकति भएन। हाम्रो चाहिँ व्यवस्थापनको लागि चाहिँ निकुञ्ज नै हो र आरक्षण केन्द्र नै हो, किनभने उसको पनि अधिकार हो नि त बस्ने ठाउँ, सहर बजार त होइन, हामीसँग नजिकै छ। हामीले एकपटक सिडिओ साहबसँग मेरो कुरा हुँदाखेरि मैले कहाँ लाने भन्दाखेरि बर्दिया लैजाउँ भनेर कुरो गरेको थिएँ। बर्दियाको चाहिँ सरसँग कुरो भयो, अलिकति ट्रान्सपोर्टेसन अलिकति चर्को पर्छ, बरु चितवनसँग कुरा गर्नुहोस् भन्नुभयो, चितवन राष्ट्रिय निकुञ्जसँग। अनि डाँडगढ र डेडिङको बारे पनि कुरो भएको थियो, मसँग छैन, चितवन राष्ट्रिय निकुञ्जसँग छ, त्यहाँ समन्वय गर्न सक्नुहुन्छ भन्नुभयो।
भएको थियो।
पछाडि हाम्रो चाहिने कोइराला, विष्णु कोइराला हुँदाखेरि पक्रेको चाहिँ दुई पटक पक्रेको, आधी घन्टामै 73वटा बाँदर नयाँ पुरानो बजारमा पक्रियो।
विष्णु
दोस्रो पटक 60भन्दा बढी नै पक्रिएको थियो, तर उनीहरूले त्यतै समस्याहरू देखाए, बाटो बाटो छोडिए, भएन। व्यवस्थापन गर्न प्रशासनसँग मिल्ने र केही खर्च गर्ने हो भने त्यति गाह्रो जस्तो मलाई चाहिँ लाग्दैन। समस्या मेयर साहबलाई गरेँ, हामी अन्य पनि जाउँला, उहाँ सरकारले पनि भन्नुभयो है। खास गरी जाति प्रजाति, उनीहरूको रहनसहन, उनीहरूको दैनिक क्रियाकलाप सबैको अध्ययन गर्नुभएको छ कि हामीले व्यवस्थापनलाई मात्र।
हुन्छ, यहाँहरूसँग म कुरा गर्नेछु। मैले यति भन्न है।
हजुर, मेरो त यो कन्याले गर्नुपर्ने हो,
तर ठिक छ,
अवश्य अवश्य,
कुकुरले पनि एकदमै बर्बाद पारिदिएको।
मान्छेको हेर्छु हेर्छु ल ल हुन्छ, मलाई
त्यति साह्रो गाह्रो पनि छैन क्या सर, त्यति खर्च पनि नहुने होइन, ट्रिटमेन्ट बेस।
त्यो मङ्की क्याचरसँग हामी पनि साथ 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 लागेर गरेको क्या।
भेषराजजी लिएर आएदेखि
त्यो मात्रै सर, हामीले टोलबाट के गर्यौँ, 500-500 पनि उठाएको छ पर व्यक्ति, पर घरबाट उठाएर हामीले पनि सहयोग पनि गर्यौँ।
के गर्ने सर त्यो मङ्की क्याट?
अब मङ्की क्याचरलाई नि अब चाहिन्छ नि त, 500-500 उठायौँ, तर
ए।
होइन, नागरिकबाट आर्थिक सहयोग हुन्छ,
अब विशेष सरले हुँदाखेरि आर्थिक सहयोग पनि हुन्छ सर,
ठिक छ, यहाँ सबलाई
त्यो भएको हुनाले सरलाई पनि कन्फिडेन्ट हुन्छ होइन।
त्यो मङ्की क्याचरको एड्रेस पनि हामीलाई दिएर छोडेको छ।
धन्यवाद।
तपाईँलाई भविष्यमा त्यस्तो पऱ्यो भने हामीलाई सम्पर्क राख्नु, हामी पक्रेर स्थानान्तर
हजुरले पहल गर्नु त्यति
मेरो साहब, सहकार्यका लागि 1-2 लाख रुपियाँ पैसा उठाउनुको हामी तयारी
गरिदिन्छु। तर तपाईँको बाँदरहरू तपाईँले बढाइदिनुपर्छ।
तर यो धरानको नि मेयर साहब यो जटिल समस्या हो, यसको श्रेय चाहिँ फेरि धेरै राम्रो पाइने सम्भावना
हेलो,
सरकै नाम त हुन्थ्यो त।
हो।
यहाँ आउनुहोस्।
यो।
त्यसको लागि वडावासीको साथ सहयोग दिन्छु गर्छु नि त हामी।
तपाईँले उठायो भने गरेको हुन्छ।